लगातार 3 दिनसम्म दोहोरो अंकले बढेको शेयर बजारमा बुधबार दोहोरो अंकले गिरावट आएको छ। बुधबार शेयर बजारमा 11.23 अंकले गिरावट आई 1504.04 अंकमा बन्द भएको छ। नेप्सेमा गिरावट आएसँगै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि 2.38 अंकले गिरावट आएर 316.45 अंकमा बन्द भएको छ। बुधबार अंकका आधारमा होटल समूहमा 15.13, उत्पादन मूलकमा 26.07 र अन्य समूह 4.91 अंकले बढेका छन्। यता बैंकिङ समूहमा 8.93, व्यापार समूहमा 3.3, विकास बैंक समूहमा 15.34, जलविद्युत समूहमा 46.34, फाइनान्स समूहमा 10.38, बीमा समूहमा 103.83 र लघुवित्त समूहमा 18.14 अंकले घटेका छन्। बुधबार कारोबार रकममा पनि उच्च गिरावट आएको छ। दिनभरिमा 160वटा कम्पनीको 11,77,575 किता शेयर 6,412 पटक खरिद बिक्री हुँदा जम्मा 59,78,74,287 रूपियाँको कारोबार भएको छ। चिलिमे हाइड्रो, नेपाल बैंक र नेपाल टेलिकमको 3 करोड़ माथिको कारोबार भएको छ भने स्ट्यान्डर्ड चार्टर बैंकको 2 करोड़ माथिको कारोबार भएको छ। हिमालयन डिस्टिलरीका शेयर धनीले सबैभन्दा धेरै 10% दरले कमाएका छन् भने किसान माइक्रो फाइनान्सका शेयर धनीले 5.42% दरले गुमाएका छन्।